भनेपछि उसले त्यो सुन लुटेर लयो। रुवाबासी गर्दै घर गए। श्रीमती काममा लागेकी रहेछिन्। त्यो काम गर्दा गर्दैको अवस्थामा श्रीमान गएर, ती ब्राह्मण गएर श्रीमतीसँग भन्नुहुन्छ, मलाई एकजना सन्तले मलाई यसरी पैसा सुनको सिक्का दिनुभएको थियो, त्यो सुनको सिक्का चोरले लयो, तिमीलाई खुवाउन सकिनँ अथवा किनेर ल्याउन मागेर ल्याउन सकिनँ भन्नुभयो। त्यही भन्दा भन्दै त्यही हिजो त गुरुले सुनको सिक्का दिनुभयो, चोरले त्यो त लयो, अब फेरि भोलि पनि त्यही गुरु त चाहियो नि, त्यही दिने दाता चाहियो। त्यो दिने दातासँग फेरि माग्न भोलिपल्ट जानुभयो। भोलिपल्ट जाँदा फेरि अर्जुनले भन्नुभयो, के भयो? मेरो यस्तो यस्तो भयो हजुर, यस्तो यस्तो गर्दै चोरेर लयो, ल ल यो हिरा भनेर हिरा दिनुभयो। अनि उनले सोध्दै गए, अब चाहिँ कौला छैनन् बाटा जाँदा, उनले घरमै लए। घरमा लएर घरमा पुग्दा श्रीमती पानी लिन जानुभएको रहेछ। पानी लिन गएको अवस्थामा अब यो त मैले हिजो त चोरिसकेको सुनको सिक्का, यो हिरा पनि चोर्ला भनेर त्यो सुनको सिक्का घरमा दुईवटा गाग्रा रहेछ, एउटा गाग्रो चाहिँ पानी लिन जानुभयो, अर्को गाग्रो चाहिँ घरमा थन्क्याएर राखेको रहेछ। त्यो गाग्रोमा गएर त्यो पैसा त्यो हिरा लगेर राख्नुभएछ। अनि उनी राख्नुभयो, हिँड्नुभयो आफ्नो ठाउँ आफ्नो काम फेरि माग्न जानुभयो होला। यसरी सम्झौँ, श्रीमती आउनु भएन, एकछिन कुर्दा श्रीमतीलाई आफ्नो गुनासो पोख्नुहुन्थ्यो, गुनासो पोख्न नपाएको कारणले उहाँ फेरि चामल खोज्नु पऱ्यो, त्यो हिराले त पेट भरिँदैन। आउनुभयो, बाटा ब्राह्मणले बाटा आउँदा ठेस लाएर गाग्रो फुट्यो। त्यो गाग्रो फुटेपछि गाग्रा पानी त रहेन, घरमा पानी त चाहियो। घर सुई सुई आउनुभयो, घर आएर माथि जानुभयो, हिजो अस्ति राखे पुरानो गाग्रो छ, त्यो गाग्रो लिएर जान्छु, अब पानी ल्याउँछु, बुढाले चामल ल्याउनु होला, अनि चामल पकाउँला, अनि भात बुढाबुढी बसेर खाउँला भनेर हिँड्नुभएछ। फेरि पानी लिन जानुभयो, गएपछि पुरानो गाग्रो हेर्नु भएन, गङ्गा जानुभयो, पानी पखाल्नुभयो, गाग्रोमा पानी हाल्नुभयो, स्वाट्ट फ्यालिदिनु भयो, हालेको हिरा गाग्रा रह्यो त रहेन, गङ्गामा छिर्यो। फर्केर आउनुभयो, गाग्रीभरि पानी लिएर आउनुभयो, ऐना हेर्दा त पानी ठेस लाएर गाग्रो फुट्यो। अब मैले फेरि गाग्रो फुट्ला भनेर बिस्तारो जतनले घर आउनुभयो। घर आएपछि ब्राह्मण पनि घर फर्केर आउनुभयो चामल लिएर। अनि ब्राह्मणले देख्नुभयो गाग्रो पुरानो, मैले त हिरा राखेको थियो गाग्रोमा, त्यो कहाँ राखेको? होइन बुढा, मलाई त के थाहा र, त्यहाँ थियो, मैले त झिकेर नै पानी ओहारी मेरो गाग्रो फुट्यो ठेस लाएर, अनि अर्को गाग्रोमा पानी ल्याएँ भनेर हिँड्नुभयो भन्नुभएछ। अनि ओहो यो त यहाँ यस्तो थियो, तिमीले जानेनौ, अब के गर्ने भनेर फेरि गङ्गा जानुभयो। गङ्गा माछाले खाइसकेछ, हेर्नुभयो भेट्नु भएन। प्यारा सुन्दर साथी, कथाको रहस्य चाहिँ बुझ्नुहोला। अनि फेरि फर्केर आउनुभयो, घरमा आउनुभयो, पकाएको भात बुढाबुढी मिलेर खानुभयो। खाइसकेपछि फेरि अर्को दिन, त्यही दिन जाउँ भने त दिने दाताले नदेला, अब फेरि अर्को दिन कुर्नु पर्यो। फेरि अर्को दिन जानुभयो, फेरि त्यही दुईजना कृष्ण र अर्जुनलाई भेट्नुभयो। अनि अर्जुन र कृष्णले भन्नुभयो, प्यारा सुन्दर साथी, अर्जुन तिमी नदेऊ है आज। कृष्ण त अन्तर्यामी, सबै कुरो थाहा थियो उहाँलाई, अर्जुनलाई चाहिँ थाहा थिएन। तिमी नदेऊ। किन कृष्ण? होइन, आज यिनलाई म दिन्छु। अनि कृष्णले अघि सरेर अगाडि गएर 2 पैसा दिनुभयो। बोलिए श्री कृष्णचन्द्र की। कृष्णले दिएको 2 पैसा लिएर जानुभयो। अर्जुनले दिएको सुनको सिक्का हरायो, अर्जुनले दिएको हिरा हरायो। अब यो 2 पैसाले के गर्छ मलाई? कुन भोजन गर्ने त? उहाँको मनमा त्यो भयो। व्यापारी जिउँदो माछा भाँडामा हालेर बेच्दै रहेछन्। सुन्नु होला है, जिउँदो माछा भाँडामा हालेर मरेपछि नबिक्ने रहेछ कि त्यो चाहिँ मैले त्यो चाहिँ बुझ्न सकिनँ, जिउँदै राखेपछि बिक्दो रहेछ कि के हो। त्यो बेच्न राखेको ठाउँमा सुन पनि गयो, हिरा पनि गयो, यो दुई पैसाले के गर्छ मलाई, केही पनि आउँदैन, यो यसको प्राण जानुभन्दा यो माछा लहर यसो जिउँदैछ, एउटा मेरो कमण्डलु छ, त्यही कमण्डलुमा हाल्छु, लहर खोलैमा हालिदिन्छु। आफ्नो जीवन पाल्नेमा भयो। अब उहाँको मनमा जाग्यो, यो दुई पैसाले केही गर्दैन, मेरो श्रीमतीलाई चामल नै आउँदैन, पिठो नि आउँदैन, सागसब्जी नि आएन, भुटुन पनि आएन भन्ने भएपछि उहाँले त्यो कमण्डलुमा दुई पैसाको माछा लिएर जानुभयो, गङ्गा जानुभयो, गङ्गामा हालिदिनु भयो। त्यो गङ्गा फ्यालेको त्यो माछाले सबै चिज त्यहीँ दप धप धपी बलेको खनाउन साथ त्यही माछामा रहेछ सबै चिज। प्यारा सुन्दर साथजी, कसैले दिएको दान, कसैले दिएको धेरै दान दिएको अर्जुनले दिएको, दुई पैसा दिएको दान कृष्णले दिएको दान, यो दानलाई पनि अलिकति मनन गरेर बुझौँ। अनि हामीले के गर्नु पर्दो रहेछ भनेर नि बुझौँ। आफ्नो लागि भनेर हिँड्यो भने त्यो सबै नासिँदो रहेछ, तर अर्काको लागि भनेर हिँड्यो भने त्यो हराएको चिज पनि सबै फेला पर्दा आउँदो रहेछ। प्यारा सुन्दर साथजी, प्यारा भक्तजन, हामीहरूले सबै ठाउँ धेरै कुरा ज्ञानका कुरा गर्नुपर्छ। हामीहरूले पुराना साउ साउको घरा, धनीको घरा, हाम्रो बाउ लाया ठाउँमा उठेर हिँड्न मिल्दैन थियो। त्यस्तै यो राज्यलाई श्रीकृष्ण राधालाई खुवाएको खाना खुवाएको बेला पनि बसेर भोग बोले बेला हामी हिँड्नु हुँदैनौँ। अनि हामीहरूले के पनि छ भन्नुलाई भने एउटा सेल्फी खिच्ने बेला तपाईँहरू सबैले मनन गर्नुहोला, एउटा सेल्फी खिच्ने बेला यो जम्मै मिलाउँछौँ, कहाँ मिल्या छ कि छैन, तर यो राज्य श्यामाजीको चाहिँ हामी दुनियाँले मोबाइलमा खिच्छौँ, यसलाई सिँगार गर्नु परेन। त्यो हामीहरू सबैले जान्नुपर्ने कुरा छ। राज्य भने सानो चिज होइन। 7 दिन भट्याउनु भयो गुरुजीले, त्यो पाउन कति चिज गर्नुपर्छ त्यो हामी सबैले जान्नुपर्छ। राज्य कहाँ रहेछन्? परमधाम होइन भन्नुभयो, अरस मेरा दिला हे भन्नुभयो नि, परमधाममा रहेछन् त, परमधाममा रहेछन् त। हामी त्यो संसार के आदि नारायण नारायण कहाँ कहाँ पुगेर हेर्ने हो रहेछ त? होइन रहेछ। परमात्मा त यहाँ आफ्नो दिलमा हुनुहुँदो रहेछ। त्यसैले यो जुन हामीले यो बागा लाएर यो सजा छौँ, यो सजाको चिजलाई तपाईँ हामीले यही मन्दिरमा, यो हो मन्दिर, यो मन्दिरलाई आज हेर्नुहोस्, हामीले फलफुल चढाउँछौँ, हामीले अन्य थरी चढाउँदैनौँ। त्यस्तै यो मन्दिर हो, यो मन्दिरलाई पनि हामीले अर्थोक चढाउनु हुँदैन। त्यसो भएर हामीले होस पुर्याउनुपर्छ। हामी मानव जीवन हौँ, मानवले मानवता गर्नुपर्छ, दानवता गर्नु हुँदैन। म यस्तै चल्दै गर्दा फेरि फेरि पनि म भन्ने छु, तर अहिले चाहिँ मैले समय नभएको कारणले म यति नै भनेर अब आउँदो 25औँ वार्षिक आउँदैछ, त्यो 25औँ वार्षिकको हामी चलाउन सक्छौँ कि सक्दैनौँ भनेर परीक्षणको रूपले हामीले यो कार्य गरेका हौँ। 2 दिनसम्म त हार खाथियौँ, 3 दिनको दिनदेखि मन खुसी भएको छ। हामी 125 पारायण हामी सफल छौँ। तपाईँहरूले सहयोग र साथ दिनुहोस्। पैसै ठुलो होइन, तर मन ठुलो, तन ठुलो। प्यारा सुन्दर साथजी, हामीहरूले धेरै कुरा ज्ञान गर्नु लिनुपर्छ। मेरो सानो पसल छ, भन्यो नमान ठान्नु होला, मेरो सानो पसल छ, तपाईँले किन्नुभयो, पैसा दिनुभयो, म सामान दिन्छु, त्यो सामानको पैसा म त्यो काउन्टरबाट सार्छु।
मेरो नाति आएर चक्लेट किन्यो भन्यो भने म गोजीबाट झिक्छु, मेरो काउन्टरबाट झिकेर दिन्न। किन दिन्न बुझ्नु होला। तपाईँ हामी सबै मानिस छौँ, सबैमा भगवान बसेका छन्। कसैको कसैको त्यो पैसामा लक्ष्मी बस्छिन्। त्यो पैसामा लक्ष्मी बसेको पैसा चाहिँ नचाहिने ठाउँमा नचाहिने कारणले त्यो पैसा दियो भने त्यो बेलुका त्यसको सर आउँदैन। त्यसो भएर प्यारा सुन्दर साथ भक्तजन सबैले नै यो जान्नुपर्छ, हातले झिकेर होइन, जुनैले पनि जुनै ठाउँमा पनि यो मन्दिरमा भाग कसलाई दिया पुजारी दुईटालाई। तर तपाईँ हामी बाहिरबाट आउँछौँ, खुइ खुइ झिक्छौँ, आफूलाई चाहिए लान्छौँ, त्यसरी हुँदैन। भान्सामा एउटाले भान्सेले भात पकाएर बाँड्यो भने दुईजना पाहुना आउँदा पुग्छ, थपिँदा पुग्छ। माताहरूले त्यो अनुभव गर्नुभयो होला। तर तिनजनाले त्यो हात हाल्नुहोस्, त्यो जति पकाएको मान्छेलाई पनि पुग्दैन। त्यो तपाईँहरू माताहरूले चाहिँ याद गर्नुभयो होला। त्यसो भएर जसलाई भान्से दिएको हो त्यसैले गर्नुपर्छ। हामीहरूले यो जान्नुपर्छ, हामी यहाँ व्यसनमा बस्छौँ, हामीलाई अप्ठ्यारो पऱ्यो भने एउटा अखण्ड पारायण पढ्दा चाहिँ 40 घन्टा लाग्छ एउटा भागवत पढिसक्नलाई। त्यो ननिष्ट अर्काले त्यो माथिको अक्षर नपढी त्यो पढिरहेको मान्छेले छोड्न मिल्दैन। त्यसो भएर त्यो पारानी पढ्ने व्यसनमा बसेका मान्छेले एक्लै पढेर सक्नुपर्छ, 5 दिन 7 दिन 9 दिन पढ्नेले। हामीहरूको चलन के छ, मलाई अप्ठ्यारो पऱ्यो भने त्यो भागवत पढ्ने ठाउँ अर्को पठाइदिन्छ। यो मिल्दैन, पाइँदैन, कानुनले, यो प्रणामीको कानुनले दिँदैन। यति कुरा पनि तपाईँ हामीले जान्नुपर्छ। पुजारी एउटा बस्नुहुन्छ, उहाँलाई दिइसक्यो, तर पुजारी उठेर हिँड्नुहुन्छ, उहाँको अर्को सहपाठी पठाइदिनुहुन्छ, त्यो पनि पाइँदैन प्रणामीको यो नियममा। हामीले धेरै कुरा जान्नुपर्छ, धेरै बुझ्नुपर्छ। बुझे मात्रै मानव सफल हुन्छ, बुझेन भने यो नरक समान छ यो मानव। प्यारा भक्तजन सुन्दर साथजी, यसै गरी यो पारानी हाम्रो भव्य बनाउनु छ। आगौँ मैले हिजो पनि भने 100-150 वटा नाइट बस लिएर आउन नेपाल अधिराज्यभरका प्रणामीहरू यो मन्दिरमा आउनुहुन्छ। तर यो मन्दिरको अभाव होला, नआउनु छुट्टो छ, तर अभाव छैन। यो पाँच दिनको कार्यले यो पुण्यभूमि छ, सबैको चाहना र इच्छा छ, सबै आउनुहुन्छ। तर अन्त मन्दिरहरूमा चाहिँ सयौँ गाडी रिजर्भ गरेर आउनुहुन्छ। त्यो मेरो आँखाले देखे, तपाईँहरूले अहिले मोबाइलहरूमा पनि हेरिरहनुहुन्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ हाम्रो कार्य।